आमा बुबा, देशको भूमिबाट म बोल्दैछु। प्रदेश सँगसँगै तपाईँहरू पनि सन्चै हुनुहुन्छ विश्वास लिएको छु। कता कता यो खान पनि गर्छ, त्यहाँ पनि समस्या यहाँ जस्तै छ रे। बाध्यताले आएको यो आजको महिनामा सन्चै थिए भन्दै लेख्दै गर्दा आज मनमा एउटा चित्कार राख्दै, एउटा मनमा चिन्ता बोक्दै यो लेख्दैछु। दुःख
आज म बाध्यताले जुन परिस्थितिमा बोल्दैछु त्यो परिस्थिति त्यहाँ पनि होला। मलाई त्यहाँ नआउने रहर होइन आमा, के गर्नु? रहर होइन आमा, के गर्नु? एउटा आफ्नो देशभित्र छिर्ने बाटो नै बन्द भएपछि के नै गर्न सक्दा रहेछौँ र? चाँडो आइज भनेर भन्नुहुन्छ, तर आमा मलाई नआउने रहर होइन, यहाँ पनि यस्तै छ, के गर्नु? सबै कुरा यहाँबाट कहाँ छाएर पुग्दो रहेछ र? जिन्दगी यही दोधारमा छ आज। दोधार एउटा देशमा आउला पाइएला कि नपाइएला भन्ने छ। अर्को कुरा यहाँ समस्याले उस्तै चिन्ता दिइरहेको छ। विश्व नै आक्रान्त भएको यो अवस्थामा मलाई लाग्छ यो समस्या अब मेरो छु यस्तै यस्तै समस्याले के भन्नु, कति सुनाउनु आमा। अन्त यो समयमा तिमीलाई खुसी पार्नका निम्ति भनेर लेख्ने चाहना हुँदाहुँदै पनि म ढिला आउँछु भनेर सन्देश पठाउन लेख्दैछु। आउनु पर्ने त एक महिना अगाडि नै हो। टिकटहरू सबै व्यवस्था मिलायौँ धेरैजनाले, तर के गर्नु, आउने बेला उड्ने बेलामा ढोका बन्द गर्ने मेरो देशलाई हामी कसरी भन्न सक्छौँ यहाँ दुखी छ भनेर। पठाए पनि कानमा तेल हालेर बसिरहेको सरकारलाई हामी दुखीहरूको चित्कार कहाँ सुन्न सक्दो रहेछ र आमा। र हरेक कुराहरू ठिक छन् भन्दा भन्दा पनि तिमी आँखामा आँसु ल्याएर रुने गर्थ्यौ अब। तर अब के गर्नु, आज बाध्य भएको छु। आज म परदेशमा रान्डो भएको छु। यो घामको चिटचिट सँगसँगै आज फिट फिट फट्याङ्ग्रा चाहिँ आज उम्लिरहेका छौँ। आज हामी नेपालीहरूको दशा पनि यस्तै, दिन पनि यस्तै, समस्या पनि यस्तै, कहिलेसम्म हुन्छ होला थाहा छैन। देशको परिवर्तन देख्दा धिक्कार लाग्छ। आफ्नो कुर्सीका निम्ति कुदिरहेका हरेक व्यक्तिहरू साँच्चै हाम्रा लागि होइनन् जस्तो लाग्छ। कति आश्वासन, कति भाषण, कति सपनामा हामी बाँचिरह्यौँ। अब केही हुन्छ देशमा, पक्का केही हुन्छ भनेर टाढाबाट निहालिरह्यौँ। नजिकबाट निहाल्ने त आमा बुबा तपाईँहरू हुनुहुन्छ। सबै थोक तपाईँलाई थाहा छ, तर पनि किन आइजा आइजा भन्नुहुन्छ मलाई थाहा छैन। म कुन दिन आउनेछु, कि लासमा आउनेछु, कि सास लिएर आउनेछु, बाकस कि रित्तो भएर आउनेछ, कि बाकसमा भरिएर आउनेछु। केवल एकचोटि अवश्य पनि त्यो देश, सुन्दर देशमा आउनेछु। सबै व्यवस्था त्यहाँ राम्रो होला, खानपिन पाएकै हो नि आमा। मेरै आशमा तिमीहरू बाँचिरहेका छौ, तपाईँहरू बाँचिरहनु भएको छ। तपाईँ मात्र होइन, यो देश पनि बाँचिरहेको जस्तो लाग्छ। आज सबै कुरा ठप्प छ, न पठाएर सकिन्छ, न आज केही गर्न सकिन्छ, न देशका निम्ति न तपाईँहरूका निम्ति। कतै भोकै त बस्नु भएको छैन नि, कतै त्यो घरभन्दा बाहिर टाढा त बस्नु भएको छैन नि, कतै तपाईँलाई आइसोलेसनमा राख्नु परेको छैन नि, कतै क्वारेन्टाइनमा बस्नु परेको छैन नि। गाउँघरमा वरपर को छन् तपाईँका निम्ति सहयोग गर्ने? म त सदैव तपाईँलाई सहयोग मै गर्थेँ होला। आज दाजुभाइ दिदीहरू पनि छैनन्। यो परिस्थितिमा म एक्लो सन्तानले कसरी गर्न सक्ने छु? आज म आफैमा एउटा ढुङ्गा राखेर बोलिरहेको छु। मलाई सहयोग गर्ने रहर हुँदाहुँदै पनि यो सहयोग भन्ने चिज आज निरर्थक भएको छ। सबै ठप्प छ आमा, निकै भइसक्यो, 2-3 हप्ता भइसक्यो तपाईँहरूबाट कुनै खबर खाबर नपाएको, किनकि त्यहाँ त टावर पनि टिप्दैन। त्यो टावर नटिप्ने ठाउँमा आज म फोन गर्न पनि दिनदिनै 10-12 घन्टे लगाउने गर्छु। अझ यहाँ त बाध्यता छ आमा, दिनदिनै घन्टे लगाउन कोसिस गरे पनि सायद समयको अभाव हुने गर्छ। कहिलेकाहीँ त यहाँ जस्तोसुकै परिस्थितिमा पनि यहाँ अफिस जानुपर्छ यो पैसाको लागि। हामीलाई त कहाँ त्यसै बस्न मिल्छ र यहाँ परदेशमा कहाँबाट सजिलै हुन्छ र पैसाको आम्दानी यहाँ रुखहरूमा। यहाँ त गाह्रो छ, गाह्रो छ हिजोका दिनमा भन्ने गर्छ। मेरो चिन्ता केही नगर्नु, आज त आफ्नै चिन्ता लाग्छ आमा। खल्तीमा अलिअलि पैसा छ, 2-3 महिना भइसक्यो यसरी लकडाउनमा बसेको, भाग्यको भरोसामा बसिरहेको छु। कर्मले यस्तै एउटा बनाइदियो म जस्तै लाखौँ लाख नेपालीहरूलाई। ठुला ठुला मन्त्रीहरू ठुला ठुला गाडीमा हुइकिने गर्छन्, सुइकिने गर्छन्, तर हामी जस्तो नालायक नामर्द नेपालीहरूको मन सुन्ने कदापि पनि गर्दैन। हुन त ठुला ठुला महलमा बसेका ती मान्छेहरू, ती झुपडीमा बसेका को चित्कार कसरी सुन्न सक्छ र? तपाईँहरूले पनि गर्नुभएको थियो अरे आह्वान, अनुरोध, विनम्र यो सरकारलाई, स्थानीय सरकार, स्थानीय सरकार भन्नु के छ र आमा? तपाईँलाई भोक लाग्दा, तपाईँलाई त्यो राहत माग्न जाँदा तपाईँको नागरिकता मागेर हैरान गर्यो। कोही कोही त नागरिकता नभएको मान्छेलाई त्यसै बोकिराखेर। हो, यस्तै परिस्थिति रहेछ यो देशको। हो, भन्न त लाज लाग्छ मलाई म नेपाली हुँ भनेर, तर के गर्नु, यो लाज पछाएर बचेकाहरूलाई भन्नै पर्छ कि तिमीहरू आफ्नो लागि मात्र बाँचेका हौ, हाम्रो लागि बाँचेकै होइनौ। तिमीहरू आफ्नै लागि गरेका हौ, हाम्रो लागि केही गरेका होइनौ। हो, राजनीति जनतामाथि गरिएको हो, राजनीति जनताका लागि गरिएको होइन भन्ने मलाई विश्वास भइसकेको छ। आमा, तपाईँहरू त एक निकै नै नजिकबाट निहाल्नु भएको छ। मै वर्षौंदेखि त्यो खन्ने भनेको बाटो खनिएको छैन, बनाउँछु भनेको त्यो पानीको धारा बनाइएको छैन। अनि कहाँबाट विकास होला? अनि कहाँबाट सोच्छु कि अब म मेरै आफ्नै देशमा फर्किन सकौँ? आफ्नै लुकीचुरी, आफ्नै तछाड मछाडमा टाँसिएका यी मन्त्रीहरू, यी सरकारका यी बनाउँदाहरू साँच्चै भन्ने हो भने हाम्रा लागि जन्मिएको होइनन्। आमा, म भन्छु यो समस्या हाम्रो देशमा पनि निकै नै छ। आज दिन दुई गुणा रात चार गुणा वृद्धि हुँदैछ यो कोरोनाको भाइरसको सङ्क्रमण। अझ मान्छे पनि मृत्यु भइसकेको रे। म के सुन्दैछु यो कानले? हिजोका 3 दिन 3 महिनासम्म के हेरेर बस्यो सरकारले? हुन त विभिन्न लफडा झन्झट, विभिन्न ती राजनीतिको ठुलो हिलोमा फसेकै थियो। हो, रूपान्तरण भएको छैन। हो, रूपान्तरण भएको छैन राजनीतिमा, तर मान्छेहरू रूपान्तरण भइसके। हो, हरेक चिजहरू, हरेक कुराहरू भनेर मात्र साध्य छैन। हुन त कठिन नै होला काहीँ कतै, तर यस्तो अवस्थामा आज परदेशबाट हामी जस्तो एउटा देशको हुनहार व्यक्तित्वलाई फर्काएर देशले आज के गरिरहेको छ? म भन्दैछु, परदेशबाट एक न एक दिन हामीलाई फर्काउनै पर्छ। धेरै ढिलो भइसकेको छ। हिजोको दिनमा रोग केही न्यून थियो यो देशमा, परदेशमा। अहिले त निकै नै आकुल व्याकुल बनाइसकेको छ। जहाँसुकै जुनसुकै सहरमा यो रोगले आक्रमण गरिसकेको छ। भनौँ एक दिन हामीलाई आफ्नै स्वदेशमा फर्काउँदै गर्दा म स्वच्छ भएर आउँछु भन्न म सक्दिनँ आमा, किनकि यो सहरमा रोग नै रोग भएको छ आमा। मेरो देशलाई पनि यही सुनाउन चाहन्छु, एक न एक दिन हामीलाई फर्काउनु पर्छ, कि लासमा फर्काउनु पर्छ, कि श्वास बाँकी रहँदै फर्काउनु पर्छ। मेरो देश आफ्नो सन्तान, आफ्नै एउटा बालबालिका छोराछोरीको यो मनले सुन्न नसक्ने देश के गरिरहेको छ? माया लाग्छ मलाई पनि, माया अति धेरै लाग्छ मेरो देशको। चिन्ता छ, कहिले फर्काउँछ मेरो सरकारले, कहिले देख्न पाउँछु आमा। जे भए पनि म सन्चै छु। कोरोनाको सहरमा छु म चिन्ताको सहरमा छु, म चिताको सहरमा छु म। हो, एउटा रहर छ, फेरि त्यही तिम्रो फेरि रहर छ एउटा तपाईँहरूको अनुहार हेर्ने। बाबा चाँडै भेट्न पाऊँ, चाँडै भेट्न पाऊँ।
त्यहाँ देशको हालखबर राम्रै होला भन्ने आशा राख्न चाहन्छु। अहिले म दुई हात जोड्दै बिदा हुन चाहन्छु। अहिले म यही मेरा अक्षरहरू रोक्न चाहन्छु। तपाईँको परदेशी छोरा केशव।